हेलो, नमस्ते सबैजनालाई अनि तपाईहरुलाई welcome छ मेरो च्यानलमा जसको नाम छ we do everything. म चाहिँ रोनाल्ड प्रधान अनि आज चाहिँ मैले मेरो GoPro Hero 8 को डेलिभरी लिइसकेको छु। यो चाहिँ मैले 9 तारिक मगाएको थिएँ अनि 10 दिन लाग्यो यसलाई सिप हुनु। एन्ड यो चाहिँ मैले लिएको हो रोबोट कम्पनीबाट, robotcompany.in बाट। अन्त पहिला त म पनि अलिकति स्केप्टिक थिएँ कि अब यो कम्पनीले कस्तो प्रोडक्टहरू दिन्छ है, तर यति हेर्दा त राम्रै छ, राम्रै डेलिभर गरेको छ, 10 डेजमा अन टाइम डेलिभरी दिएको छ। अनि GoPro Hero 8 मा चाहिँ Hero 7 भन्दा अलिकति बेसी फिचर्सहरू छ। अन्त जस्तै Hero 7 मा हाम्रो HyperSmooth 1.0 थियो, यसमा HyperSmooth 2.0 आएको छ। अरू त त्यति उयो छैन, टाइम ऱ्याप 2.0 आएको छ। अनि यसमा नयाँ फिचर जुन चाहिँ छ भन्दा चाहिँ यो क्यामेराबाट चाहिँ सिधै तपाईँहरू सोसियल मिडियामा 180p को क्वालिटीमा लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ सिधै थ्रु the GoPro app. तर त्यो चाहिँ अब आइफोन युजर्सको लागि मात्रै हो। अनि अरू त त्यस्तो केही छैन। 8x slow motion, 4K 60 र 4K 60 FPS मा भिडियो क्वालिटी छ, 180p र 240p दिँदैछ। अरू त पहिलाको जस्तै छ। अनि भोइस कन्ट्रोल छ, लाइभ बर्स्ट, सुपर फोटो छ। यो चाहिँ अलिकति इम्प्रुभ भएको छ 7 भन्दाखेरि। अनि GoPro Hero Black चाहिँ 33 फिट त्यहाँदेखि 10 मिटर चाहिँ वाटरप्रुफ रहेछ। यो चाहिँ तपाईँहरू अन्डर वाटर भिडियोज बनाउन सक्नुहुन्छ। यसमा स्क्रिन टच छ, भोइस कन्ट्रोल छ। अनि माउन्टर्सहरू चाहिँ माउन्ट गर्ने उयो चाहिँ यसमा अट्याच छ 8मा चाहिँ, त्यो चाहिँ नयाँ फिचर छ। अरू त सेम उयो जति नै छ, 7 जस्तै छ अरू त। अनि वाट्स इन the box हेर्दाखेरि चाहिँ बक्समा एउटा क्लिप हुने रहेछ, माउन्ट गर्ने एउटा उयो स्ट्यान्ड माउन्ट दिने रहेछ, सी टाइप तपाईँको USB cable C type दिने रहेछ, अनि एउटा ब्याट्री दिने रहेछ। So let's get into the unboxing now. यो चाहिँ हो हाम्रो GoPro Hero 8, Hero 8 Black, black लेखेको छ। अनि Hero 7 मा चाहिँ यति डल्लै यो यति पाटा डल्लै रबर टाइपको उयो हुन्थ्यो, रबर कोटिङ हुन्थ्यो, जसले चाहिँ अब धेर चलाउँदा चाहिँ अलिकति पुरानो देख्न थालिहाल्थ्यो। यसमा चाहिँ अलिकति अर्को नयाँ मटेरियल रहेछ, खोलेर हेरौँ यसलाई। अनि यो चाहिँ यत्रो साइजमा हुन्छ। अनि यो क्लिप जुन चाहिँ मैले यो माउन्टरबाट निकालेँ, यो चाहिँ तपाईँहरूलाई पुरा इम्पोर्टेन्ट पर्छ, किनभने यसरी तपाईँहरूले बाइकमा माउन्ट गर्न सक्नुहुन्छ। ट्राइपडमा त लाग्ने होइन, तर बाइकको लागि चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट हो। अनि अर्को त उयो भित्रै हुन्छ। यो चाहिँ क्लिपर्स हो, जुन चाहिँ नयाँ फिचर छ GoPro Hero 8 मा चाहिँ। यो क्लिपर्स यसरी बन्द पनि हुन्छ अन्त खोल्नु चाहिँ यसरी। अनि अब हामी यसमा ब्याट्री लगाएर हेरौँ है। ब्याट्रीको लागि चाहिँ तपाईँले यो क्लिपलाई यसरी यहाँ साह्रो पऱ्यो, यसरी खोल्नु पऱ्यो। यहाँ क्लिपलाई तल तानेर खोल्नुपर्छ अनि यो तपाईँको यसरी आइहाल्छ। यहाँ ब्याट्री, तपाईँको ब्याट्री जान्छ यहाँभित्र, ब्याट्री र SD card. अन्त यो गोप्रोले नयाँ के दिएको छ भन्दा चाहिँ यो सँगै यो पनि खोलिने थियो। ए यस्तो दिएको छ, यसो लाग्छ पनि खोलिन्छ पनि। अनि यसमा हामी ब्याट्री हाल्नुपर्छ है। यो फेरि उकालो तान्नुपर्छ, तपाईँले यसरी बन्द गर्यो, त्यहाँदेखि यसलाई उकालो तान्नुपर्छ यसरी। अनि अब बक्सभित्र के छ त्यो हेरौँ। अनि यो चाहिँ तपाईँहरूको GoPro mount हो। अन्त यसलाई निकाल्नु चाहिँ नि धेरै सजिलो छ। यो GoPro लेखेको रबरको उयोलाई चाहिँ यसरी उकालो पार्नुपर्छ अनि यो तपाईँले स्क्विज गरेर यो बाहिर आइहाल्छ यसरी। यो चाहिँ माउन्ट हो। अनि अब बक्सभित्र के छ हेरौँ है।
बक्स चाहिँ साइड वेजबाट खोलिन्छ। फर्स्टमा आउँछ तपाईँको गोप्रो स्टिकर्स, यो चाहिँ तपाईँ हेलमेटमा लाउन सक्नुहुन्छ। अनि अरू त केही छैन, युजर म्यानुअल छ, गोप्रो सब्सक्रिप्सन कार्ड रहेछ यो। यो क्युआर कोड स्क्यान गऱ्यो भने चाहिँ सब्सक्रिप्सन पाउने रहेछ तपाईँहरूले गोप्रोमा। गोप्रोमा चाहिँ तपाईँहरूको सब्सक्रिप्सनको चाहिँ के महत्त्व छ भन्दाखेरि चाहिँ गोप्रोको चाहिँ आइक्लाउडमा चाहिँ तपाईँहरूले भिडियो सेभ गर्न सक्नुहुन्छ। अनि यो इन्स्ट्रक्सन्स, हेलमेटमा कसरी माउन्ट गर्नु, माउन्टिङ इन्स्ट्रक्सन्स दिएको छ यसमा। यो क्युएनए, अनि यो छ युजर म्यानुअल। अब यो भित्र छ हाम्रो एउटा गोप्रोको रिचार्जेबल ब्याट्री। यो चाहिँ 7 भन्दा अलिकति डिफ्रेन्ट छ ब्याट्री। यो नयाँ ब्लू कलरको उयो आएको छ, हेर्नुहुन्छ यहाँ। अनि त्यसैसँग अर्को सामान के आउँछ भन्दाखेरि यो आउँछ तपाईँको हेलमेट माउन्ट। यो चाहिँ अलिकति यस्तो कर्भ सेपमा छ, हेलमेटको माथि लगाउनु लागि। अन्त हेलमेटको माथि लगाउनु पनि सक्छ, अगाडि पनि हुनसक्छ है। अन्त यो गोप्रो माउन्ट। अन्त अन्तिम कुरा चाहिँ गोप्रोले हामीलाई दिन्छ भन्दा चाहिँ यो चाहिँ गोप्रोको C type C charger. यो गाइस यति हो गोप्रोको होइन। अब हामी तपाईँहरूलाई यो चलाएर देखाउने, यसको लागि हामी स्टिकर निकाल्नुपर्छ है। अनि अब यसमा हामी ब्याट्री हालेर हेरौँ है। ब्याट्री हाल्नु लागि प्रोसिजर त्यही हो, फेरि निकालौँ। अब यसको यो चेक गरेर हाल्नुपर्छ तपाईँहरूले, उयो कहाँ छ भनेर है। यसरी पस्छ यो, यसरी पसेपछि यो तपाईँहरूले कभर लगाइदिनु फेरि। यो अन्त यसको पावर बटन चाहिँ यहाँ छ, पावर बटन, यसलाई हामी अन गरेर हेरौँ। यो चाहिँ फर्स्ट इन्टरफेस गोप्रो देखेर welcome गर्दैछ तपाईँहरूलाई। यहाँ मैले इङ्ग्लिसमा सेलेक्ट गरेँ ल्याङ्ग्वेज। यो चाहिँ स्क्रिन टच हो। अन्त यहाँ लेखेको छ, by using this GoPro I agree to the terms of use available at gopro.com/illegal, A sorry legal. Install the GoPro app on your phone to finish setup. त्यसो पहिला चाहिँ सेटअप गर्नुपर्ने रहेछ। अनि अहिले चाहिँ हामी फिलहालको लागि गोप्रो एपमा चाहिँ उयो गर्ने छैनौँ, सो हामीले स्किप सेटअप गर्नेछौँ। अब यहाँ चाहिँ स्किप सेटअप। अब आजको डेट, आज हो 17, ए मन्थको हिसाबमा रहेछ, अगाडि मन्थ रहेछ। त्यसो भए 6 6 अनि यहाँ 17 17, यो 21। अनि अहिले टाइम कति भएको छ भन्दाखेरि 11:17, 11:17मा सेट गरेर एएम लगाइदिउँ। अनि फर्स्ट तपाईँको सेटअप चाहिँ यो देखाउँछ, यसमा नो एसडी कार्ड देखाइरहेछ, ब्याट्री 13% छ। अनि यो चाहिँ तपाईँको डिजिटल लेन्स छ, यो चाहिँ वाइड बनाउँदा नि हुन्छ तपाईँले, अन्त न्यारो बनाउँदा नि हुन्छ, वाइड एङ्गल र उयोमा सिफ्ट मात्रै छ यो चाहिँ। अनि यसबाट चाहिँ तपाईँहरू आफ्नो सेटिङ्स बनाउन सक्छ, जस्तै तपाईँलाई कतिको भिडियो क्वालिटी चाहिएको छ। अब स्ट्यान्डर्डमा भयो 16, स्ट्यान्डर्ड 60 FPS wide angle गरेँ मैले। अनि सिनेमेटिकमा 4K 30 FPS दिँदैछ, स्लो मोसन 180pमा दिँदैछ वाइड एङ्गल। अनि यो प्लसमा गर्दा चाहिँ तपाईँले मोर इन्टेन्स अब तपाईँको भिडियोको अब मोड सेलेक्सनमा पुग्छ तपाईँ। यहाँ सर्टकट्सहरू छ, जस्तै लेन्सको सर्टकट छ, जुम गर्नु कसरी, स्लोमो कसरी सर्टकट्स बनाउने, यो चाहिँ हाइपो स्मुथ कसरी बनाउने, यहाँ तपाईँको एडिटिङहरू छ। अब जस्तै जसरी तपाईँले अब जुन चाहिँ भ्यू देख्दैछ क्यामेराले, त्यसमा अझै तपाईँले कसरी एडिटिङ गर्नु सक्छ। अन्त हाइपो स्मुथ हाई राख्नु सक्छ तपाईँले, लो राख्नु सक्छ। बुस्ट गर्यो भने चाहिँ अब यो स्टेबलाइजेसन हाइपो स्मुथ 2.0 एक्टिभेट हुन्छ। अनि त्यसले गर्दा चाहिँ अब 100% स्टेबल हुन्छ, अब 100% स्टेबल भनौँ न है, त्यस्तो छ। अनि यति हो गाइज, अब अरू त केही छैन गोप्रोमा। अनि यो गोप्रो चाहिँ मैले मगाएको, ए यो सरी तपाईँहरूलाई अगाडिको भन्नै बिर्सेँ मैले। यो चाहिँ अगाडि तपाईँको यहाँ कति क्वालिटीमा रेकर्ड हुँदैछ, कति टाइमदेखि रेकर्ड हुँदैछ, एसडी कार्डमा एसडी कार्ड कति छ अनि ब्याट्री कति छ सबै देखाउँछ है। अनि यसमा अर्को उयो मेन फिचर छ भोइस रेकग्निसन, भोइसले चाहिँ भोइस कन्ट्रोल छ यसमा चाहिँ। अनि यो चाहिँ तपाईँहरूलाई डेमोन्स्ट्रेसन भोइस कन्ट्रोलको। अन्त भोइस कन्ट्रोलको लागि तपाईँहरूले माथिबाट स्लाइड गर्नुपर्छ। यो फिचर चाहिँ भोइस कन्ट्रोलको हो। यसलाई यो अफ, यसरी अफ हुन्छ अनि क्लिक गर्दा अन। एकताल ट्राई गरौँ है। GoPro start recording. अहिले इन्सर्ट एसडी कार्ड आइरहेको छ, मैले अहिले एसडी कार्ड हालेको छैन है, त्यही कारण यस्तो हुँदैछ। अब तपाईँहरूलाई ट्युटोरियल देखाइदिइहालेँ। अनि यो ऱ्याबिटको साइन छ, त्यो चाहिँ क्विक क्याप्चरको लागि, जो चाहिँ तपाईँ यो बटनले क्लिक गर्नु सक्नुहुन्छ। यो बटनले क्लिक गर्दा तपाईँको फोटो क्लिक भइहाल्छ। यो डिफ्रेन्ट प्यानल्सहरू छ। यो चाहिँ अब पोर्ट्रेट पनि बनाउनु सक्ने अनि ल्यान्डस्केपमा बनाउनु सक्ने। अरू त त्यति छैन, यति हो। अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि subscribe to We Do Everything.